ओके, अदालतको अधिकार क्षेत्र, जुरिडिक्सन अफ कोर्ट, जिल्ला अदालत नियमावली 2075को नियम 24 र 31मा व्यवस्था गरिएको छ। यस जिल्ला अदालत नियमावली अनुसार जिल्ला अदालतका अधिकारहरू निम्न छन्। जिल्ला अदालत नियमावली 2075 परिच्छेद 5, बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको निवेदन सम्बन्धी व्यवस्था। दफा 24, बन्दी प्रत्यक्षीकरणको निवेदन पत्र। 1, ऐनको दफा 7 को उपदफा 2 बमोजिम दिइने बन्दी प्रत्यक्षीकरणको निवेदन पत्रमा सम्भव भएसम्म देखाएका कुराहरू स्पष्ट रूपले खुलाएको हुनुपर्नेछ। क, बन्दीलाई कसले वा कहिलेदेखि र कुन परिबन्धबाट बन्दी बनाएको हो। बन्दीलाई अन्नपानी बन्द गरेको छ छैन। बन्दीलाई कुन स्थानमा थुनामा राखेको हो। थुनाको सम्बन्धमा पहिले वा अन्य कुनै अदालतमा निवेदन दिएको छ छैन, भए त्यसको परिणाम के भएको छ। 2, उपनियम 1 को निवेदन पत्रमा बन्दीको सहीछाप परेको हुनुपर्नेछ, तर बन्दीले सहीछाप गर्न नसक्ने कारण भएमा अन्य कुनै व्यक्तिले निजको हकमा निवेदन पत्र दिन सक्नेछ। दफा 31, निषेधाज्ञाको निवेदन पत्र। 1, ऐनको दफा 7 को उपदफा 3 अन्तर्गत निषेधाज्ञाका लागि निवेदन पत्र दिँदा लिखतमा खुलाउनु पर्ने अन्य कुराहरूको अतिरिक्त देखाएका कुराहरू समेत खुलाउनुपर्छ। क, अदालतको अधिकार क्षेत्र सम्बन्धी कुरा, नागरिक अधिकारमा आघात हुने आशंका भएमा के कुन अधिकारमा कसरी आघात हुने सम्भावना छ सो कुरा। ग, निवेदकले मागेको उपचार र घ, सो उपचार पाउन सक्ने आधारहरू। 2, उपनियम 1 बमोजिमको निवेदन पत्रको बेहोराबाट अदालतको विचारमा प्रत्यार्थीले प्रथम दृष्टि प्राइमा फेसीमा नै गरे बिराए जस्तो देखिन आएमा तोकिएको तारिख दिन निवेदन पत्रमा माग गरिए बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै कारण भए सो कारण देखाउन लिखित जवाफ दिई आफै वा आफ्नो प्रतिनिधि वा कानुन व्यवसायीद्वारा उपस्थित हुनु भनी प्रत्यार्थीको नाममा आदेश जारी गर्न सक्नेछ। उपनियम 1 बमोजिमको निवेदन पत्रको बेहोराबाट अदालतको विचारमा प्रत्यार्थीले प्रथम दृष्टिमा नै गरे बिराए जस्तो देखिन आएमा तोकिएको तारिख दिन निवेदन पत्रमा माग गरी बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै कारण भए सो कारण देखाउनु। लिखित जवाफले आफै वा आफ्नो प्रतिनिधि वा कानुन व्यवसायीद्वारा उपस्थित हुनु भनी प्रत्यार्थीको नाममा आदेश जारी गर्न सक्नेछ। 3, उपनियम 3 बमोजिम प्राप्त हुन आएको लिखित जवाफमा विचार हुँदा अन्य कुनै व्यक्तिलाई बुझ्नुपर्ने देखिएमा अदालतले त्यस्तो व्यक्तिलाई पनि बुझ्न सक्नेछ।